नमस्कार साथीहरू, स्वागत छ तपाईलाई the nonsense नेपालीमा। भ्रष्टाचार, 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 देश भ्रष्टाचारले शिथिल भइसकेको छ। आज हामी त्यस्तै एउटा भ्रष्टाचारको कुरा गर्दैछौँ जुन हेर्दा यो एकदम फिल्मी छ। हामीलाई लाग्छ कि यो कथा एउटा बलिउडको फिल्ममा मात्रै सम्भव थियो, तर होइन, यो यहाँ सम्भव भइसकेको रहेछ एउटा सरकारी कार्यालयमा। आजको कथामा हामी फेक लाइसेन्स, फेक लाइसेन्सका आरोपीहरू, ठुला ठुला भ्रष्टाचारीहरू र उहाँहरू कसरी छुट्छन् र उहाँहरू कसरी अर्को ठाउँमा प्लेसमेन्ट हुन्छ त्यसको कुरा गर्दैछौँ। हो साथीहरू, आज हामी नेपाल यातायात व्यवस्था विभागको सबैभन्दा ठुलो भ्रष्टाचारको कुरा गर्दैछौँ। त्यो भ्रष्टाचार जुन भ्रष्टाचार हामी जनताले साथ दिएको भ्रष्टाचार हो। अनि हो साथीहरू, हामी यो पनि कुरा गर्छौँ कि कसरी 2015 को संविधानको टाउकोमा टेकेर कर्मचारीले यति ठुलो भ्रष्टाचार गरे। यो भिडियो अन्त्यसम्म हेर्नुहोला साथीहरू, किनकि हामी आज यस भिडियोमा यस्तो कुरा गर्नेछौँ जुन कुराले तपाईँलाई एकताल सोच्न अवश्य बाध्य हुनुहुनेछ कि साँच्चै नेपाल यसरी नै चल्छ, कि हामी यसरी नै चल्ने हो, हाम्रो अस्तित्व के हो। आज हामी यसको विस्तृत रूपमा कुरा गर्छौँ। हो, आज हामी कुरा गर्दैछौँ 10 अर्ब भ्रष्टाचारको, जुन एउटा सरकारी कार्यालयबाट भएको थियो। नेपाल यातायात व्यवस्था विभाग, जुन कार्यालयबाट लाइसेन्स बाँडिन्छ। तपाईँ हामीलाई थाहा छ 10 अर्ब, 9 वर्षमा 10 अर्ब, त्यो पनि एउटा कार्यालयबाट भ्रष्टाचार भएको छ। यो सब कुराको पर्दाफास महानिर्देशक, त्यही विभागका महानिर्देशक उद्धव रिजालले गर्नुभएको हो। उहाँलाई शङ्का लागेको थियो कि यहाँ ठुलै घोटाला भएको हुनसक्छ। त्यसपछि उहाँले उहाँकै शङ्काको भरमा यो भ्रष्टाचार सतहमा आएको हो। एकजना व्यक्तिले 1 लाखसम्म खर्च गरेको देखिन्छ एउटा सवारी लाइसेन्स लिनको लागि। यो भ्रष्टाचार कुनै सामाजिक सम्पत्तिको दुरुपयोग गरेर भएको भ्रष्टाचार होइन। यो भ्रष्टाचार हाम्रो सजिलो खोज्नको लागि हामीले साथ दिएको भ्रष्टाचार हो। हामी सबै नागरिकले साथ दिएको भ्रष्टाचार हो। अब सोचौँ, हामी सवारी साधन कुदाउनको लागि लाइसेन्स लिन्छौँ, सवारी साधन राम्रो नकुदाइकन लाइसेन्स पाइँदैन, तर हामी पैसा खुवाएर लाइसेन्स निकालिरहेको छौँ। यो सरकारी कर्मचारीले मात्र गरेको भ्रष्टाचार होइन, यो हामी नागरिक स्तरबाट गरिएको भ्रष्टाचार हो। अब प्रश्न उठ्छ, के यो भ्रष्टाचारमा सरकारी कर्मचारीहरूलाई मात्र सजाय दिने हो कि हामी नागरिकलाई पनि सजाय दिनुपर्छ? जब हामी नागरिकहरू नै सजिलो उपाय खोज्छौँ अनि साँच्चीकै बढिहाल्छ भ्रष्टाचार, जताततै भ्रष्टाचार हुन्छ। अब आउँछ अर्को ट्विस्ट। एकजना कर्मचारी, उहाँको नाम सुरज प्रकाश अर्याल, उहाँ नक्कली लाइसेन्स वितरणका एक मुख्य आरोपी थिए। यहाँ के हुन्छ, त्यही आरोपीलाई अख्तियारमा पठाइन्छ, अख्तियारमा सरुवा गरिन्छ। हो, यहाँनिर आउँछ सरकारी दुरुपयोग, कमिसनको खेल। हेर्नुहोस्, यहाँ यस्तो लुट भइरहेको छ। दुधको साथी बिरालो, जसले दुध चोरेर खाइरहेको छ उसैलाई दुध साँच्न हामी पठाइरहेका छौँ। जेलमा रहेका शशाङ्क बस्नेत नाम गरेका मानिसलाई पनि नक्कली लाइसेन्स दिएका रहेछन्। उहाँलाई केही फरक परेन, मान्छे जेलमा होस् बाहिर होस्, लगाउन पाओस् नपाओस्, गाडी चलाउन आओस् नआओस्, तर उहाँले लाइसेन्स दिनुभयो। त्यस्तो लाइसेन्स दिने मान्छेलाई नेपाल सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जहाँ भ्रष्टाचारको छानबिन हुन्छ, जहाँ अनियमितताको छानबिन हुन्छ, हो त्यहाँ खटाइएको छ। होइन, यस्तो सर्कस त नेपालमा मात्र हुन्छ। जसले चोर्छ त्यसलाई नै सिक्युरिटी गार्ड राखिन्छ। जो मान्छे भ्रष्टाचारको आरोपित हो उसलाई हामी अख्तियारमा पठाउँछौँ। अब हामी सोचौँ, यसले के एउटा गम्भीर प्रश्न छोड्दैन के साँच्चीकै सबै सरकारी निकायहरू विश्वसनीय छन्? डिओटिएमले सन् 2015 देखि 2023सम्म 1,20,000 भन्दा बढी नक्कली लाइसेन्स जारी गरेको पाइएको छ। यी लाइसेन्सहरू बिना कुनै उचित प्रक्रिया र कानुनी जाँचपास गरी दिइएको थियो। अझै रोचक कुरा त के हो भने 28,000 लाइसेन्सको नम्बर मात्रै छ, नाम ठेगाना केही पनि छैन। यो लापरवाही हो कि सरकारी संयन्त्रको चरम दुरुपयोग हो? नेपालमा भएका घातक दुर्घटनाहरूमा पनि यस्तै लाइसेन्स लिएका व्यक्तिहरू भए। नेपालका एकदम एकदमै घातक दुर्घटनामा पनि यस्तै लाइसेन्स लिएका व्यक्तिहरू प्रयोग भएको देखिन्छ। यसले के देखाउँछ भने भ्रष्टाचार एउटा कुनै कानुनी क्षय, कानुनी प्रक्रिया, कानुन मिचेको मात्रै होइन, हाम्रो प्रत्यक्ष दैनिक सुरक्षासँग जोडिएको कुरा पनि हो। नक्कली लाइसेन्स भएको व्यक्तिले गाडी कुदाउन राम्रोसँग जान्दैन, त्यसले सडकमा दुर्घटना गर्छ अनि हामी त्यही दुर्घटनामा पर्न पनि सक्छौँ र ज्यान गुमाउन पनि सक्छौँ। होस गरौँ। यो भ्रष्टाचार 2015 को हाम्रो संविधानमा टेकेर गरिएको भ्रष्टाचार हो। 2015 को संविधानले सवारी लाइसेन्स वितरण प्रदेश सरकारको मातहतमा दिएको थियो, तर प्रदेश सरकार तयार नरहेको स्थितिले गर्दा डिओटिएमले यो आफूसँगै राखेको हो र यही समयको फाइदा उठाएर डिओटिएमका कर्मचारीहरू र सबै दलाल एजेन्ट मिलेर यो भ्रष्टाचार गरेका हुन्। हो, 2015 को संविधानमा यस्ता धेरै कानुनहरू छन् जुन प्रदेश र स्थानीय तह अहिलेसम्म टेक्निकली तयार भइसकेको छैन। यस्तो टेक्निकली तयार नभइसकेको स्थितिमा केन्द्र सरकारले यसमा धेरै नै विचार पुर्याउनुपर्छ, नत्र यस्ता भ्रष्टाचारहरू अझ धेरै नै देखिन्छन्। जब सङ्घीय सरकार र प्रदेश सरकारबीच यस्तो कुरामा समन्वय हुँदैन अनि सम्पूर्ण सरकारी निकायहरूमा यस्ता भ्रष्टाचारहरू जन्मिरहन्छन्, हामी देखिरहन्छौँ। यो भ्रष्टाचार कुनै सरकारी सम्पत्तिको दुरुपयोग गरेर भएको होइन, हामी जनतासँग अतिरिक्त शुल्क लिएर गरिएको भ्रष्टाचार हो। जब सङ्घीय सरकार र प्रदेश सरकारबीच समन्वय अभाव हुन्छ तब यस्ता भ्रष्टाचारहरू धेरै नै देखिन्छन्। हो, अब यो भ्रष्टाचार कन्ट्रोल गर्नलाई, यो भ्रष्टाचार नियन्त्रण गर्नलाई के गर्दैछ सङ्घीय सरकार र के गर्दैछ प्रादेशिक सरकार? यस्तो प्रणालीलाई सुधार नगरेसम्म भ्रष्टाचारको कहिल्यै कमी हुँदैन। यस्तो प्रणालीलाई सुधार नगरिएसम्म भ्रष्टाचारको यो चक्रलाई कहिल्यै पनि तोड्न सकिँदैन। हो, यही प्रणालीमा टेकेर फेरि अर्को ठुलो भ्रष्टाचार भइरहेको पनि छ। नेपाल सरकारले प्राइभेट इन्स्टिच्युटहरूलाई, ट्रेनिङ सेन्टरहरूलाई लाइसेन्स वितरणको लागि ट्रायल सेन्टर तोकिदिएको छ। हामी ट्रायल सेन्टर जाँदाखेरि खुल्लम खुल्ला सबैले सेटिङ गरिरहेको देख्न सक्छौँ। तपाईँ हामी जो कोही गए पनि हुन्छ, सबैलाई थाहा हुन्छ भ्रष्टाचार कसरी हुन्छ, के गरेर हुन्छ। हो, कुनै पनि ट्रायल सेन्टर प्राइभेटाइज गर्नु हुँदैन। हामीले एडुकेसन प्राइभेटाइज गर्दाखेरि, ट्रान्सपोर्टेसन प्राइभेटाइज गर्दाखेरि जुन स्थिति आज देखिएको छ, अब ट्रायल सेन्टरलाई नै प्राइभेटाइज गर्दाखेरि यो स्थिति अझै भयावह बन्छ। जो कोहीको हातमा पनि लाइसेन्स नहोला भन्न सकिन्न। के साँच्चै यो हाम्रो देशको लागि राम्रो सङ्केत हो? पैसा असुलेर अयोग्यलाई लाइसेन्स वितरण गर्नु भ्रष्टाचारको नयाँ अध्याय सुरु गर्नु हो। हामी नेपालका नागरिकहरू अब सोचौँ, हामी कहाँ जाँदैछौँ? के हामी सधैँ भ्रष्टाचारलाई सपोर्ट मात्रै गरिरहने हो? यो त एउटा उदाहरण हो, हामीले समर्थन गरेको भ्रष्टाचार। त्यस्ता हजारौँ भ्रष्टाचारहरू छन् जुन हामीले समर्थन गरेका छौँ। के हामी यही प्रणालीमा बाँच्ने हो? 5 रुपियाँको कुरालाई 10 रुपियाँ सधैँ नै तिर्ने हो? सोचौँ, देश यसरी बन्दैन। देश हामीले बनाउने हो। यो 10 अरबको एउटा भ्रष्टाचार, डिओटिएमको भ्रष्टाचार त सतहमा देखेको एउटा उदाहरण मात्र हो। यहाँ हजारौँ त्यस्ता भ्रष्टाचारहरू भइरहेका छन्। हजारौँ कर्मचारी र दलालले मिलेर नागरिकहरूलाई लुटिरहेका छन्। यसको बारेमा हामी आवाज उठाउँ। भ्रष्टाचार सहनु पनि भ्रष्टाचार हो। धन्यवाद साथीहरू, यो गहन विषयमा तपाईँहरूले चासो दिनुभएकोमा। यो समय हो हामीले अब देशको बारेमा सोच्नुपर्ने समय हो। डिओटिएममा भएको भ्रष्टाचारले हाम्रो समाजमा कस्तो असर गरेको छ यो सोच्ने बेला भएको छ। हाम्रो प्रयास हो तपाईँलाई जानकार गराउने, हाम्रो प्रयास हो तपाईँलाई सचेत बनाउने। हामी कुनै तपाईँलाई नैराश्यता दिन खोजिरहेका छैनौँ। देशमा भएका जटिल विषयहरूमाथि गहन छलफल र अध्ययन चाहिएको छ। तपाईँ हाम्रै साथ चाहिएको छ देश बनाउनको लागि। भ्रष्टाचार तबसम्म सम्भव छ जबसम्म हामी भ्रष्टाचारलाई साथ दिन्छौँ। भ्रष्टाचार त्यो दिन मात्र अन्त्य हुन्छ जुन दिन हामीले भ्रष्टाचारलाई साथ दिँदैनौँ। Thank you very much.